नमस्कार
कस्तो अरे खै?
यहाँ करेन्ट छ।
बम सम लिएर आउन नि सक्छ भनेर हेर्नु पर्यो नि त होइन हलमा।
सक्छ त बोकीले प्लिज।
बुढी पेट बचाएर अलि बचाएर हिँड ल लड। हेलो एभ्रिवान, झोले नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चो आरामै छु। सो अनि यता हुनुहुन्छ मेरो हस्बेन्ड, यता काम गर्दै हुनुहुन्छ होइन। होइन, म चाहिँ बुढो हो, हाम्रो सर चाहिँ बुढी हो है। ठ्याक्कै छ क्या त्यस्तै। यता बुढीको काम गर्दै भइसिन्छ भन्न भएन, सबै गर्नुहुन्छ। अनि लजाउने अलिकता, म लजाउँदिनँ नि त साथीहरू होइन। उहाँले चाहिँ के के गराउनु लाउनुपर्छ ल भन्नु ल, यता बोल्नु त अब
छैन।
साथीहरू उहाँले चाहिँ तरकारी बनाउनु लाउनु भएको छ। अनि ल ल भन्नु, म चाहिँ माइत गएन, उहाँ माइत गएर आउनुभयो। आमा औँसी कस्तो भयो ल भन्नु त, माइत गएर आउँदाखेरि
मैले आमा औँसी मनाएन।
अँ मनाएन, घर गएर आउनुभएको होइन?
मासु भात खाएर आएँ।
कति कमेडी हुनुहुन्छ, एकपट्टि एकपट्टि बोल्नुहुन्छ। अनि तरकारी बनाउनु लाउनु भएको छ। सो हाम्रो चाहिँ त्यहाँ कस्तो देखिरहेको छ हेर्नु न बाबु, त्यो त्यहाँ चाहिँ के को लागि बनाएको थाहा छ यहाँ? चिम्नी होइन भन्ने हो कि होइन? हो कि होइन? यहाँ माथि खाना बनाएपछि अनि यसको धुवा तान्ने हुन्छ नि चिम्नी, त्यसको लागि त्यहाँ प्वाल बनाएको हामीले। तर हावा यता फेरि बेसरी हावा चल्छ साथीहरू, हावा चल्दाखेरि त बेसरी हावा आउन थाल्यो त्यहाँबाट बाबु र म भएर अनि त्यहाँ चाहिँ बन्द गरेर राखेको है त, नाटक नगर्ने। ल अँ ल अरू भन्नु ल, के हो, के के भन्न चाहनुहुन्छ?
छैन छैन छैन।
छैन उहाँ चाहिँ भर्खर म चाहिँ जान पाएन, उहाँले मलाई जाऊँ नि भन्नु भएन, माइत गएर आउनुभएको है।
छैन।
उहाँ चाहिँ म आमा औँसी मनाएर आउनुभएको, म चाहिँ जान पाइनँ। अनि आएर नि बिहानै आइपुग्नु भएको थियो।
आऊ आऊ भनेको आउँदैन भनेको।
बिहानै आएर अनि फेरि अहिले चाहिँ तरकारी बनाउनु हुन्छ। आज चाहिँ फेरि तरकारी बनाएर अनि भात सात खाएर हामी चाहिँ आज फिल्म हेर्न जाँदैछौँ साथीहरू। फिल्म चाहिँ हामी यहीँ प्रगति नगर पनि छ, तर त्यहाँ चाहिँ अलिक सानो हल छ नि त, भर्खर खोलेको। अनि हामी चाहिँ त्यहाँ जान्नौँ, अस्ति नै गएको हो नि त साथीहरू त्यहाँ। फेरि यसपालि चाहिँ हामी काउसती जाने हो। काउसती चाहिँ ठुलो हल छ अरे, म नि गएको छैन। अस्ति अब त अब फिल्म हेर्न चाहिँ यहीँ प्रगति नगर गएर आएको होइन, अनि त्यो हेरियो। अनि आज चाहिँ राम नाम सत्य होइन, होइन हो, त्यही फिल्म हेर्न जानु लाग्यो साथीहरू। सो साथीहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। अबदेखि चाहिँ म चाहिँ भ्लग चाहिँ कन्टिन्यू ल्याउने छु साथीहरू, धमाधम धमाधम भ्लग ल्याउने छु। के हो मासु? मासु अब ल्याएको, अब सिँगै राखिदिएछन्, यत्रो त कसले खाने हो र साथीहरू? हेर्नु त, अब हेर्नु न, यसरी त राख्न भएन मासु पसलको दाईहरू, यस्तो भएन है। भ्लग हेर्नुहुन्छ भने अलिक ससान त गरिदिनुपर्छ नि। हेर्नु त, 3 पिसै भयो। लाउनु ल। किन हो र फेरि नकाटिकन हाल्नुभएको, ठुलो ठुलो रहेछ त पिस त। यस्तै छ हाम्रो किचन। पानीपुरी बनाएको नहाल्नु है, तेल बेसी हाल्नु।
कसले पानी
यता छ पानी।
ए बिरे
मैले पठाएको थिएँ अघि भाइ भिडियो, त्यो चाहिँ मैले कमेडी भिडियो आफूलाई पठाइदिएछु। अझै आफूले त रिल्सै नहेर्नु होइन, मैले पठाएको त। काम छैन यो मान्छे कस्तो।
काम गरेर काम छैन भन्छ,
अँ हो, हुन त यो पर्दा कसले र यसरी बाँडेर राखेको भनेको के हो र?
हावा राखेन।
हावा त आउँछ के, यसरी बाँडेर राख्नुहुन्न। अहिले त यस्तो जान्ने हुनुहुन्छ यसरी खाना तरकारी बनाउन। पहिला त निक्लिने, बल खेल्न जाने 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 गर्नुहुन्थ्यो। अहिले चाहिँ उता विदेशमा कुक भएपछि चाहिँ नेपाल आएर त पकाएको पकाइ गर्नुहुन्छ, पकाएको पकाइ गर्नुहुन्छ।
मिमिसँग साग पनि धेरै नेपाली।
हँ?
के धेरै छ
अँ खुबै यहाँ थियो अनि त्यहाँको हालेको त्यो चाहिँ सकिँदा ऊ यहाँ छ, ल्याएर राखेको छ त के को। सो अब तरकारी पाकेर नि खाना लगाइसक्यौँ है। पहिला मैले बनाएको ऊ आलु अन्डा तरकारी। अनि दिदी नै आउनुभएको थियो माथि घर गएर, दिदी हुनुहुन्छ मेरो, मैले दिदी खाना खानुभएको छ। अनि म यतै मलाई सबै भात मेरो सरले मलाई सबै भात हालिदिएर हेर्नु त यति धेरै त खाँदिनँ। अनि मैले चाहिँ यसपालि चाहिँ हामी चाहिँ के हो भन्दाखेरि घरबाट पठाइदिनु भएको थियो आँटो नगर्नु अहिले के अरे मकैको भात पकाएको कि साथीहरू मिसाएर कस्तो मिठो हुन्छ हो त, एकदम मिठो छ साथीहरू। खाना लाग्छौँ, खाइसकेको एक दुई बाइट त हानिसकेको। यसरी हात चाटी चाटी खान्छौँ हामी त है। यस्तै छ पारा होटलमा जाँदा त स्टाइल पार्ने हो र घर त यसरी गम गम होइन, यसरी दनक दिने हो है। ल अब चाहिँ खानासाना भ्याएपछि चाहिँ हामी चाहिँ फिल्म हेर्नु रेडी सेडी भएर अनि फिल्म हेर्न जान्छौँ साथीहरू। ल है त। के मानेछ मलाई, के मानेछ? साथीहरू घरबाट चाहिँ निक्लिसक्यौँ हामी फिल्म हेर्न जानको लागि रेडी भएर। अनि आज चाहिँ नजाने एकदम अलिक गाह्रो भयो मलाई भनेको मानेन, एकोहोरो छ बुढो होइन, बुढोको तालमा हिँड्नै पऱ्यो, यस्तै छ जिन्दगानी, के गर्नु, कहिले कम्प्रोमाइज कहिले कहिले मान्नै पर्छ बुढोले भनेको। अहिले फेरि अनि मौसममा जान्छु भन्छु मैले, फेरि मौसममा जाँदाखेरि आफू मान्दैन, कराउन खोज्दैन, त्यहाँ फेरि म कराउनु पाउँछु, त्यति बेला आफूलाई लिएर जानै पऱ्यो है। अनि घरबाट चाहिँ अटोमा आइयो यहाँ दिदीको घरसम्म, प्रगतिनगर, यो के अरे के भन्छ यसलाई, के भन्छ के भन्छ के भन्छ, कस्तो ठ्याक्कै भन्नै आउँदैन है, के भन्छ यो ठाउँलाई भन्न नि आएन, पावर हाउस भन्छ हो। किन आउने हो भित्र दिदी रेडी हुन्छ के अरे, हामी त एकछिन यतै बस्ने पनि, के को छिटो आऊ छिटो, के को लागि आउने हेर छिटो छिटो मान्छे नि। अनि पावर हाउसमा आइपुगिसक्यो, मलाई रिस उठाइरहेको क्या घरबाट यहाँ अटोमा आइयो यहाँसम्म, यहाँबाट अब बसमा जानुपर्छ साथीहरू। अनि यहीँ पनि छ क्या, तपाईँहरूलाई म देखाइदिन्छु, यहीँ पनि छ। अस्ति नै हामी हेर्न आएको चाहिँ यहीँसम्म मात्रै हो, यहीँ पनि छ फिल्म हल त। अनि यहीँ नजिकै, यहीँ के यहीँ छ, यहीँ नजिकै छ। अस्ति नै आएको यहीँ हो। अब यसपालि फेरि ठुलो हलमा जाने, अनि मान्छेहरू ठुलो धेरै हुन्छ, त्यतै जाम, हल्ला नि हुन्छ, रमाइलो नि हुन्छ भनिराखन् बुढोले। त्यहाँ जानको लागि फेरि यहाँ दलालसम्म त अटोमा आइयो साथीहरू, अब दलालबाट फेरि बसमा जानुपर्छ, मलाई फेरि गाह्रो हुन्छ बसमा, तैपनि के गर्नु जानै पर्छ, आफ्नो साधन नभएपछि एकदम गाह्रो हुन्छ। अब दिदी घर आइयो, दिदीभित्र हुनुहुन्छ, रेडी हुनु पऱ्यो दिदी नि सँगै फिल्म आया हुन्छ। दिदी चाहिँ अब रेडी हुनु पऱ्यो दिदी। आया अस्ति काटेको साथीहरू घाउ, म त्यो कपडा सिलाउँदाखेरि काटेको, यहीँ कपाल अड्कियो कि हेर्नु त।
मागेर चासो
अँ सन्चो भएन चाहिँ त्यहाँ कपाल गएर बसेको छैन, अनि कपालै निकाल्यो।
टिका सियो भने सियो चल्न
अनि ल के अरे दिदी फेरि माथि घरबाट माथि घर जानुभएको थियो पहाड रायकोटमा, पहाड भन्दाखेरि रिसाउनुहुन्छ हाम्रो रायकोटमा, अनि माइत घर, अनि मेरो घर पनि त्यही हो हुन त, माइत घर जानुभएको थियो आमा औँसी मनाउन, त्यहीँ गएर अनि माथि मेरो घर झर्नु भएको थियो, अनि यहाँसम्म आउनुभयो, हामी पनि आयौँ सँगै। अनि त्यस पछाडि चाहिँ अब दिदी रेडी हुन्छ, अनि त्यसपछि हामी जानेछौँ फिल्म हेर्नको लागि काउसतीको हलमा। साथीहरू एकदम हेरिदिनु होला भिडियो। अनि काउसतीको हलको नाम के हो थाहा छ कि छैन हजुरलाई? के हो यहाँको चाहिँ देवचुली
मल्टिप्लेक्स
मल्टिप्लेक्स हो। अनि काउसतीको के हो थाहा छ कि छैन?
औषधि सिने।
अनि हामी चाहिँ पुरा मैले पनि कपडा सिलाउँछु, दिदीको नि, दिदीले नै सिलाउनुहुन्छ, दिदीको नि मेसिन छ यहाँ। यहाँ आउनु के को भ्लग अर्को बुढी भएपछि भ्लग बनाऊ बनाऊ भन्ने, अनि नहेर्ने यता के के बोल्ने हो बोल्नु के को भोक्टे ऊ
नमस्कार नमस्कार
त्यो उस नगर्नु न कस्तो अरे खै।
नमस्कार।
अनि बाहिर गएर पुरा म बाहिर गएर लाइभ राखिदिन्छु तिम्रो युट्युब च्यानलमा त भनेर लाइभ नै राखेन यो मान्छे कम्ताको छ र मेरो मान्छे।
राखेको
2 मिनट लाइभ राखेर हुन्छ र
राखेको मैले लाइभ राखेको हो, जति मिनट भयो नि मैले लाइभ राखेको हो।
अरू भन्नुहोस्। तपाईँहरूको ज्वाइँ यस्तो छ हालत।
माथि त हेरेछ नि तर होला।
इसकी पृष्ठभूमि थोड़ी कमजोर है। आज हम इसे ये महसूस कराएंगे कि ये खुद ही पीछे।
काउसती पुगेपछि देखाउने छु म तपाईँहरूलाई। अनि त्यसपछि रेडी भयो, पाइन्ट लाएर जाने हो। अर्को टी सर्ट छैन र?
टी सर्टै छैन।
योसँग त म्याचै गर्दैन। पातलो टी सर्ट छ कि छैन? ल दिदी रेडी भएपछि देखाउँछु। अनि त्यसपछि चाहिँ काउसती पुगेर हलमा पुगेपछि सबै देखाउने छु साथीहरू। हामी सँगसँगै तपाईँहरू पनि के फिल्महरू हेर्न जानु लाग्यो। मलाई चाहिँ नेपाली फिल्म मन पर्थेन साथीहरू, के गर्नु। अनि आजभोलिको जमानामा खासै फिल्म हेर्ने चलन पनि छैन हेर्नु। पहिला पहिला बेसरी चलेको फिल्म पो हेर्ने होइन। पहिला पहिला पो मोबाइल हुन्थेन, अनि फेरि हलमा हेर्ने होइन, रमाइलो हुन्थ्यो होला छुट्टै। आजभोलि त के हो, मोबाइलमै टिकटक छ, मोबाइलमै यो सबै भिडियोहरू आउँछ। अनि त्यो फिल्म त खासै हेर्न मनै लाग्दैन कि मलाई, त्यही भएर त्यसै पनि त्यस्तो।
म होला भने म होला।
अनि मैले फेरि उहाँलाई फेरि म त जाँदिनँ फिल्म हेर्न, तपाईँ आएपछि एकचोटि लानु न मलाई भनेको थिएँ, त्यही पुरा गराउनलाई लान लाउनु भएको के हो, जाम कि जाम जाम कि जाम, अटो आइसक्यो, म रेडी भएको थिएन। स्वाहा। अनि त्यसपछि अनि निक्लेर आएको छिट्टो छिटो हतार हतारमा। दिदी नै रेडी भइसक्नुभयो, कपडा लाएर पाइन्ट टी सर्ट टक्क होइन। अनि माथि चाहिँ कपाल कोर्दै हुनुहुन्छ। ल अब फिल्म हलमा भेटौँला साथीहरू। ल ल ल साथीहरू, जबरजस्ती ल्याएको कारण यहाँ यस्तो घाटा हुन्छ साथीहरू। के अरे हेर्न चाहिँ के आएको थाहा, राम नाम सत्य भनेर घरबाट हेर्न आएको, त्यो भ्याइसकेको रहेछ। अहिले हामी पहाड फिल्म हेर्न पर्यो। घरबाट पुरा राम नाम सत्य भन्दै आएको त कति गाह्रो छ। ए जबरजस्ती ल्याउने मान्छेहरू यस्तै त हुन्छ नि। अब जुन चलेको त्यही त हेर्नु पऱ्यो आएपछि।
तर त्यहाँ
कस्तो गाह्रो छ साथीहरू। अब त्यो पहाड फिल्म राम्रो छ कि छैन थाहा छैन। त्यो राम नाम सत्य चाहिँ अलिक एक्सन खालको रहेछ नि त। अनि यो पहाड चाहिँ सामान्य खालको जस्तो गाउँतिरको नर्मल नर्मल टाइपको जस्तो छ। अब त्यही हेर्न त पर्यो नि त।
त्यहाँ नजानु पऱ्यो नि।
साथीहरू बिल आइसक्यो, बिल होइन टिकट आइसक्यो। कहाँबाट जाने? ल जाम।
पुरानो पुरानो त्यहाँ आफै तुन्छ होला नि।
वाउ एसी पर्दैन, आफै सुनिन्छ होला, पर्दैन।
होइन, यहाँ
देखाउनु त सर हजुरले केही छैन छन त, खोलेर देखाउनु त,
हजुर।
देखाउनु देखाउनु। बम सम लिएर आउन नि सक्छ भनेर हेर्नु पऱ्यो नि त होइन हलमा।
त्यस्तो होइन, बाहिर
ए त्यो
चेकिङ भएर छैन छैन।
त्यस्तो केही लेखाइन होइन, चेकिङ त गर्नु पऱ्यो नि त।
हजुरले दिनुभयो टिकट?
के टिकट देखाइन नि त मैले।
ए भइसक्यो क्या त?
अच्छा
न्यु याद भएको।
ल
जाम जाम जाम। चेन लाउनु भयो हजुरले? यस्तो दामी छ साथीहरू यहाँ चाहिँ, हलै खतरा छ।
ल
हुन्छ हुन्छ बनाउँदिनँ। हस् हस् हस्, सुरु भइसक्यो हो।
ठिक हुन्छ। मसँग एउटा जुक्ति छ, कसरी पानी ल्याउने? काका। अन्धविश्वास फैलाएर मान्छे मान्छेलाई तोडेर गाउँ बिगार्न पाइँदैन। म फुटाइदिन्छु यो ढुङ्गा र गाउँमा पानी ल्याउँछु।
ब्रेक टाइम साथीहरू। एकछिन स्टार्ट। साथीहरू फाइनली फिल्म हेरेर नि भ्याइयो। ल है त, अघि के अरे पहिला सुरुमा के अरे अर्कै हेर्न आएको अनि पहाड भनेर भन्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो, तर बिच बिचमा कमेडी कमेडी नै मिसिएको थियो। त्यस्तो मिसिएर चाहिँ मलाई एकदम राम्रो लाग्यो साथीहरू। ल यी हल चाहिँ यत्तिको छ, यस्तो छ हेर्ने ठाउँ। यता फोटो खिचिदिनु भनेको मेरो सान्दाले खिच्दै खिचिदिनु हुन्न, यत्तिको छ है त। ल है, बाई बाई गाइज।
अच्छा नछुनु रे।
के होइन के को भर्खर हेर्नु न काँटा यो बाँडिदिनु त मलाई, यो काँटा उस गरेको कि मैले पछाडि आलेस लाएर बस्नु नमिल्दाखेरि
झाना के दामी कला बड रोक्दैन।
किन किन रोक्ने हो र? तपाईँले काम गरेको नदेखाउने हो र मैले?
कसले स्याहार गर्ने?
डल्लो पार्नु न।
मेरो मान्छे यस्तो छ फेरि ज्ञानी कि ज्ञानी जे भन्छ त्यही भन्ने।
ए मावारले
जाने ल है त साथीहरू, अब खाजा खान्छौँ अनि घरतिर जान्छौँ। घर गएर अब यसो हजुरलाई कस्तो लाग्यो दिदी भन्नु पऱ्यो नि त।
लास्टमा यति राम्रो लाग्यो, अगाडि चाहिँ के हो के हो मलाई लिइरहेको छ।
हो अँ ल कस्तो कस्तो लाग्यो ल भन्नु त। बिच बिच मिलाएर सुत्ने बिउजिने गर्ने कि यो मान्छे हाम्रो दिदी चाहिँ। अनि मेरो मान्छे चाहिँ हेर्नुभयो मजाले। ल त अब खाजा खाएर अनि घर जान्छौँ साथीहरू। मलाई सुरुमा त नराम्रो लागिरहेको थियो, हेर्न पनि मन थिएन। पछि चाहिँ राम्रो लाग्यो, हेर्दै हेर्दै जाँदा चाहिँ एकदम राम्रो लाग्यो। अँ अनि फेरि राम्रै लाग्यो, त्यस्तो खेर गएको जस्तो लागेन। पहिला सुरुमा चाहिँ अर्कै हेर्न आएको नि त, अहिले चाहिँ हेर्ने बेलामा चाहिँ पार्टी के अरे पहाड चलिरहेको रहेछ, अनि त्यही हेरेर फर्क्यौँ।
वाको दाना
ल है त अब खाजा खाएर जाने हो साथीहरू। साथीहरू मलाई चाहिँ राम्रो लागेको फिल्म। यता खाजा खानको लागि बसेको साथीहरू हामी चाहिँ अस्तिकोमा गएन, अर्कै ठाउँमा आएको। सोल्टी मेरो बुढो, तपाईँलाई चाहिँ त्यो फिल्म कस्तो लाग्यो? पहाड फिल्म कस्तो लाग्यो?
खै
होइन, हजुरले आफैले हेरेपछि अनि के राम्रो छ कि राम्रो लाग्यो कि लागेन हेरेपछि थाहा हुन्छ। के आफ्नो बारेमा अरूलाई थाहा हुन्छ र खोइ भन्ने, छिटो भन्नु।
थाहा भने आलो भिडियो आलो आलो।
के राम्रो होइन अलिकति।
साथीहरू खाजा खाइसक्यौँ। मलाई यहाँ रिस उठाएर सोल्टीज्यूले पुरा रिस उठाएको र अनि त खाजा खाने बेलामा खिच्नै भुलेको क्या, यस्तो नि हुँदो रहेछ जिन्दगानीमा साथीहरू। सो अब काउसतीको चोकमा छौँ, काउसतीको चोकमा छौँ। अब बसमा जाने हो चढेर घरतिर है त साथीहरू। खुसखुस गर्ने मेरो बानी हो, चुप लाएर बस्ने नानी हो। अनि मेरो बुढीको चाहिँ पेट अहिले 8 महिनाको भएको छ। ओइ बुढी पेट बचाएर अलि बचाएर हिँड ल, लडाउली ल।